हेलो गाइस, तपाईले मेरो नयाँ भिडियोमा स्वागत गर्दछु। आज मैले एउटा प्रिन्टरबाट आफ्नो कम्प्युटरमा डकुमेन्ट कसरी स्क्यान गरेर राख्न सकिन्छ भन्ने विषयमा हजुरले सिकाउन चाहन्छु। आज मैले यस भिडियोमा दुईटा मेथडबाट हामीले कसरी कम्प्युटर र प्रिन्टरबाट कनेक्ट गरेर हाम्रो डकुमेन्टहरू कम्प्युटरमा सेभ गर्न राख्न सक्छौँ भन्ने कुरा म हजुरलाई जानकारी दिँदैछु। र ढिलो नगर्दै मैले यो भिडियो सुरु गर्न चाहन्छु र यसका लागि मैले आफ्नो कम्प्युटर स्क्रिन देखाउँछु हजुर। इक्जाम्पलको लागि मैले यो डकुमेन्ट लिएको छु। सर्वप्रथम पहिला हजुरले स्क्यानर ओपन गरेर डकुमेन्टभित्र राख्नुपर्छ र प्रिन्टरको पावर अन हुनु पर्यो र यसलाई केबलको मद्दतले हाम्रो कम्प्युटरमा जोड्नु पर्यो। हजुरले डकुमेन्ट स्क्यानरभित्र राखिसकेपछि हजुरले अहिले नयाँ भर्जन विन्डो 10मा प्रिन्टर, यो हाम्रो 3210 प्रिन्टर युज गरेको छु मैले। यसमा हजुरले विन्डो बारमा गएर यहाँ सर्च गर्नुहोस् इप्सन स्क्यान भन्ने टु हेर्नुहोस् आएको छ। यसमा हजुरले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै एकछिनमा लोड लिन्छ र हजुरको भित्र यस्तो पपअप आउनेछ। यसमा हजुरले प्रिन्टर चुज गर्नु पर्यो। मेरो 3210 प्रिन्टर चुज गरेको छु। यसमा हजुरले चुज गर्ने बित्तिकै यहाँ साइज भन्ने छ, डकुमेन्ट कुन साइजमा प्रिन्ट राख्नुपर्छ। बेसिकली सबै ए फोरमा नै रहने गर्छ, त्यसैले ए फोर चुज गर्नुहोला। पछि अब रेगुलेसन भनेको छ, कति रेगुलेसन राख्नुहुन्छ। मिनिमम चाहिँ 300 रेगुलेसन राख्नु पर्यो, जसले गर्दाखेरि हाम्रो पिक्चर क्वालिटी राम्रो आउँछ। 300 राखेर हजुरले यहाँ तल आउनुहुन्छ, यहाँ केही नछोड्नु होला, रोटेसन पर्दैन। अनि त्यसपछि हाम्रो यहाँ हेर्नुहुन्छ भने इमेज फर्मेट भनेको छ। यसमा चाहिँ हामीले डाइरेक्ट स्क्यान फाइललाई पिडिएफमा, पिएनजीमा, जेपिजीमा, बिआइटिएमएपीमा राख्न सकिन्छ है। मैले अहिले जेपिजीमा गरेर स्क्यान गर्छु। यसको लागि हामीले क्लिक गर्ने बित्तिकै यहाँ फाइल नेम हजुर राख्न सक्नुहुन्छ, नराखे पनि यत्तिकै राखिदिनु होला। त्यसपछि स्क्यान गरिदिनु होला। एकछिन स्क्यान नगरेपछि यसले आफ्नो स्क्यान प्रक्रिया लाउँछ र एकछिन टाइम लाग्छ, हजुरले वेट गर्नुहोला।
आज मैं गलती कर
स्क्यानिङ हेर्दै हुनुहुन्छ, हुँदैछ। यसपछि हाम्रो पिक्चर यहाँ ओपन हुनेछ। त्यसपछि मैले यो पहिलो तरिका हो, हजुरले कसरी प्रिन्टर र कम्प्युटरको सहायताबाट मात्रै हजुरले डकुमेन्ट स्क्यान गर्नुहुन्छ भन्ने कुरा देखाउँछु। र हाम्रो यहाँ हेर्नुहोस् डकुमेन्ट स्क्यान भइसकेको छ। This पिसीको डकुमेन्ट फाइलमा हामीले यो राखेको डकुमेन्ट हाम्रो यता आइसकेको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यसले रोटेसन पनि गर्न सकियो, सिधा पार्नु। हेर्नुहोस् कति क्लियर क्वालिटीमा हाम्रो डकुमेन्टमा हाम्रो कम्प्युटरमा स्क्यान भइसकेको छ। यसले सेभ गर्नको लागि पहिला सिम्पल यसले कपी गर्नुहोला। कपी गर्ने बित्तिकै यसले हाम्रो डेस्कटप फाइलमा लगेर पेस्ट गरिदिनु होला। हजुरको फाइल डेस्कटपमा सेभ भएपछि अब हजुरले यसलाई मेल गर्नुहुन्छ कि आफ्नो कम्प्युटरमा सेभ गर्नुहुन्छ, के फाइल नाम राखेर गर्नुहुन्छ त्यो हजुरले गर्नुहोला, राम्रोसँग सेभ गर्नुहोला। हाम्रो यो पहिलो तरिका भयो स्क्यान गर्नको लागि। दोस्रो तरिकामा के हुन्छ भने हामीले फोटोसपबाट डाइरेक्ट स्क्यान गरेर हाम्रो फोटोसपमा एडिट गरेर हामीले आफ्नो साइज अनुसारको केबीहरू घटबढ गर्न सकेर हामीले सेभ गर्न सकिन्छ। यसको लागि हामीले पहिला फोटोसप ओपन गर्नु पर्यो र फोटोसप ओपन हुने बित्तिकै हामीले फाइलमा क्लिक गर्नु पर्यो। फाइलमा क्लिक गर्ने बित्तिकै हामीले इम्पोर्ट भन्ने अप्सन हुन्छ। इम्पोर्टमा गएर क्लिक गरेर यहाँ डब्लुआइए सपोर्ट भन्ने छ नि त, यसमा क्लिक गर्नुहोला। त्यसपछि स्टार्ट गर्नुहोला। स्टार्ट गर्ने बित्तिकै हाम्रो यो तल हेर्नुहुन्छ भने यो तल आइकनमा हाम्रो स्क्यानरको अप्सन आएको छ। यहाँ क्लिक गरेपछि कुन स्क्यानर हो चुज गर्ने, चुज गर्नु 3210 हाम्रो स्क्यानर हो अनि ओके गर्नुहोला। फेरि यहाँ तल अप्सन आउँछ हाम्रो स्क्यानरको लागि। बारमा हेर्नुहुन्छ भने यहाँ बारमा स्क्यानर क्लिक गर्ने अनि यहाँ कलर पिक्चर स्क्यान गर्ने हो कि grey scale picture black and white भयो, अक्षर हो त्यसको स्क्यान गर्ने हो, त्यो चुज गर्नु होला। त्यसपछि you can also भनेको छ, एडजस्टेड क्वालिटी भनेको छ, यहाँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै रेगुलेसन हामीले 300 मिनिमम राख्नु पर्यो। त्यसपछि हामीले प्रिभ्यू पनि गर्न सकिन्छ या स्क्यान पनि गर्न सकिन्छ। हामीले सिधै स्क्यान गरौँ है। स्क्यान गर्ने बित्तिकै एकछिन लोड लिन्छ। लोड लिने बित्तिकै हजुर हाम्रो के फाइल हो त्यो फाइल हाम्रो कम्प्युटरमा सेभ हुन्छ। हाम्रो फाइल स्क्यान हुने बित्तिकै यता फोटोसपमा ओपन हुन्छ। त्यसबाट हामीले के गर्न सकिन्छ भने ओपन भएको डकुमेन्टलाई हामीले जुन साइज त्यो साइजमा कन्भर्ट गर्न सकियो, पिडिएफ फाइलमा राख्न सकियो। जस्तै अनलाइन फारम भर्दाखेरि हुन्छ नि, त्यति केबीभित्र राख्नु पऱ्यो भन्छ। त्यो केबी बनाउनको लागि मैले यहाँ हजुरले सिकाउँछु कसरी गर्न सकिन्छ। यसरी यहाँ राख्न सकियो, हजुरलाई यो रोटेसन गर्न सकियो। हेर्नुहोस् हाम्रो डकुमेन्ट कति क्लियर क्वालिटीमा स्क्यान भएको छ। अब यसलाई सेभ गर्नको लागि सिम्पली हामीले फाइलमा जानु पऱ्यो। फाइलमा गएपछि सेभ एजमा क्लिक गर्नु पऱ्यो। सेभ एजमा क्लिक गर्ने बित्तिकै लोकेसन राख्नु पऱ्यो। हामीले डेस्कटपमा राख्ने, this पिसीमा राख्ने, this पिसीमा कुन ड्राइभमा राख्ने। हामीले डेस्कटपमा राखौँ र यहाँ नाम राखौँ police report, POLIC police report भनेर हामीले नाम राखौँ। त्यसपछि यसलाई यहाँ फर्मेट भनेको छ, यसमा क्लिक गर्नु होला।
फोटोसपमा सेभ गर्नुहुन्छ, जेपिजीमा सेभ गर्नुहुन्छ, पिडिएफमा सेभ गर्नुहुन्छ, यहाँ अप्सन दिएको हुन्छ। हामीले जेपिजी चाहियो भने जेपिजी राख्नु, सेभमा क्लिक गर्नु होला। यहाँ पछि क्वालिटी भन्छ, हेर्नुहोस् यहाँ जति यहाँ नम्बर दिएको हुन्छ, यहाँ 1देखि 12सम्म नम्बर हुन्छ हाम्रो। 1 राख्नुहुन्छ भने यहाँ हेर्नुहोस् केबी भनेर 2 323.0 के भनेको हाम्रो 1000 केबीको 1 एमबी हुन्छ। यति केबीको फाइल हुन्छ भने चाहिँ यदि यहाँले 2 राख्नुभयो भने यहाँ बढ्दै जान्छ। 12 राख्नुहुन्छ भने हाम्रो हाइएस्ट क्वालिटीको हुन्छ। हामीलाई हाइएस्ट क्वालिटीमा सेभ चाहियो, त्यसैले सेभ गर्ने। अनि हेर्नको लागि हामीले सिम्पली जाने, यहाँ पुलिस रिपोर्ट भन्ने अप्सन हेर्नुहोस् यहाँ आइसकेको छ, क्लिक गर्नुहोस्। हेर्नुहोस् यो हाम्रो पुलिस रिपोर्ट भन्ने ओपन भइसकेको छ। यसरी नै हामीले दुईवटा तरिकाबाट आफ्नो डकुमेन्टहरू स्क्यान गर्न सकिन्छ। स्क्यान गरेको डकुमेन्टहरू हामीले सेभ गर्न सकियो र यसबाट हामीले चाहेअनुसारको आफ्नो कामहरू गर्न सकिन्छ। यो दुईवटा तरिका प्रयोग गरेर आफ्नो डकुमेन्ट स्क्यान गर्न सक्नुहुन्छ। यदि हजुरसँग फोटोसप इन्स्टल छैन भने हजुरले डाइरेक्ट प्रिन्टर र कम्प्युटर कनेक्ट गरेर स्क्यान गर्न सक्नुहुन्छ। यदि हजुरसँग फोटोसपको सेवा उपलब्ध छ भने हजुरले फोटोसपबाट नै आफ्नो डकुमेन्टहरू स्क्यान गरेर राख्न सक्नुहुन्छ र हजुरले फोटोसपबाट आफ्नो साइज कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यदि हजुरले यो भिडियोबाट सहायता मिल्यो भने, केही सहयोग पुग्यो भने मेरो channel like and subscribe share गर्नुहोला। दिवाना हब 100ले यस्तै भिडियोहरू आगामी दिनमा पनि ल्याउनेछन्, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन राख्नुहोला, जसले हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरलाई नोटिफिकेसन आउनेछ। धन्यवाद।